एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ प्रमुख समाचारका शीर्षकहरू। इजरायलबाट 250 जना नेपाली विमानमा राति 9 बजे काठमाडौँ आइपुग्ने। गोकर्णेश्वरमा लुटेरा समूहबाट पिस्तोल र 7 राउन्ड गोली बरामद, प्रहरीको गोली लाग्दा एक घाइते। बन्धक रिहा नभएसम्म इजरायलले गाजामा बिजुली, पानी र इन्धनको सप्लाई रोक्ने। र एसिसी 19 वर्ष मुनिको कपमा इरानमाथि नेपालको फराकिलो जित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। युद्धग्रस्त इजरायलबाट 250 जना नेपाली घर फर्किएका छन्। नेपाली नागरिकलाई लिन गएको नेपाल वायुसेवा निगमको विमानबाट उनीहरू स्वदेश फर्केका हुन्। नेपाली बोकेर इजरायलबाट उडेको विमान आज बिहिबार राति 9:15 बजे काठमाडौँमा अवतरण हुने बताइएको छ। आफूहरू सबै प्रक्रिया पूरा गरेर विमान चढेको इजरायलबाट विपिन सुवेदीले बताएका छन्। नेपाल फर्किन चाहेमा करिब 400 नेपाली नागरिकमध्ये बिहिबार नेपाल वायुसेवा निगमको विमानमा 250 जना घर फर्कन लागेका हुन्। नेपाली नागरिकलाई लिन परराष्ट्र मन्त्री एनपी साउद आफै विमानमा इजरायल जानुभएको थियो। त्यहाँ उहाँले नेपाली राजदूत दूतावासका कर्मचारीसँग नेपालीहरूको स्थितिका बारेमा कुराकानी गरेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको समस्या समाधान गर्न उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा राख्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सुधारका लागि मेजर अपरेसन गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। सरकारले आगामी वर्षको नीति निर्माणमा छलफल सुरु गरेको भन्दै निजी क्षेत्रले सुरु गरेको बहसले थप मद्दत मिल्ने उहाँले बताउनुभयो। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अर्थतन्त्रमा समस्या छ भनेर नकारात्मक प्रचार गरिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रमा हल्ला गरिए जस्तो समस्या नभएको र जबरजस्ती गलत भाष्य सिर्जना गरिएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको राष्ट्रिय कार्यभार नेपाली समाजको सामाजिक र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार 2023 पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनताको अपेक्षा, नेपाली समाजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न नसकेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले मुख्य बाली धान, गहुँ र मकैलाई विशेष जोड गरेर उत्पादन नगरेसम्म नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा बिहिबार ललितपुरमा आयोजित विश्व खाद्य दिवसको कार्यक्रममा मन्त्री भूषालले यस्तो बताउनु भएको हो। उहाँले नेपालले सन् 2035 सम्म खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरेको र त्यस लक्ष्यलाई प्राप्त गर्न सबै एकजुट भएर कृषिमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले पनि झन्डै 13 लाख मेट्रिक टन धान, झन्डै 4 लाख मेट्रिक टन गहुँ अपुग रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली संघले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताउनु भएको हो। उहाँले अझै पनि दलहरूले आफ्नो मान्छेलाई भर्ती गर्ने गरेको बताउनुभयो। उहाँले राणा शासनमा जस्तै चाकडी र चाप्लुसीको आधारमा मानिसहरूमा छानिने परम्परा कायम रहेको बताउनुभयो। उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डसँग चिनजान भएपछि छिट्टा पर्ने गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले स्थानीय तहका कर्मचारीहरूको जारी आन्दोलनप्रति गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा शून्य समय लिएर बोल्दै उहाँले प्रमुख प्रशासकीय अधिकृत स्थानीय समूहबाटै हुनुपर्ने पनि बताउनुभयो। राप्रपाका महामन्त्री समेत रहनुभएका राणा नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर पनि हुनुहुन्छ। संघीय मन्त्रालयले स्थानीय सरकारलाई पेल्नका लागि प्रमुख प्रशासकीय अधिकृत संघबाट पाउने गरेको र यसकाले कानुनी व्यवस्था गर्न खोजेको उहाँको आरोप रहेको छ। संघीय निजामती विधेयकको माग गर्दै स्थानीय तहमा कर्मचारीहरू यही असोज 14 गतेबाट आन्दोलनमा छन्। हतियार सहित लुटपाट गर्न आएको टोलीमाथि प्रहरीले गोली चलाउँदै एकजना घाइते भएका छन्। बिहिबार दिउँसो गोकर्णेश्वर नगरपालिका 9 स्थित जगडोलमा लुटपाट गर्न आएका 6 जनाको सामूहिक समूहमाथि प्रहरीले गोली चलाएको हो। प्रहरीको गोली लागेर सिन्धुली कमलामाई नगरपालिका 2 का 36 वर्षीय अमर घलान घाइते भएको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। घाइतेलाई जोरपाटीस्थित नेपाल मेडिकल कलेजमा भर्ना गरिएको छ। लुटपाटमा आएका अन्य दुईजना 36 वर्षका शान्त लामा र 30 वर्षका दिपेन लामालाई नियन्त्रणमा लिएको एसपी रेग्मीले बताउनुभयो। उहाँको अनुसार अन्य 3 जना फरार रहेका छन्। पक्राउ परेका 3 जनाबाट एक पिस्तोलसहित 7 राउन्ड गोली बरामद गरिएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। इजरायलबाट 250 जना नेपाली विमानमा राति 9 बजे काठमाडौँ आइपुग्ने। गोकर्णेश्वरमा लुटेर समूहबाट पिस्तोल र 7 राउन्ड गोली बरामद। प्रहरीको गोली लाग्दा एक घाइते। बन्धक रिहा नभएसम्म इजरायलले गाजामा बिजुली, पानी र इन्धनको सप्लाई रोक्ने। र एसिसी 19 वर्ष मुनिको कपमा इरानमाथि नेपालको फराकिलो जित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नानगढ बुटवल सडक खण्ड विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा अहिलेसम्म 41.17% मात्र भौतिक प्रगति भएको छ। पूर्व पश्चिम राजमार्गको बुटवल नानगढ सडक खण्डको नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटदेखि दाउन्नेसम्मको 64.42 किलोमिटरको भौतिक प्रगति 41.17% पुगेको हो। 3.5 वर्षमा सडक निर्माणको काम सक्ने र 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मतको काम गर्ने गरी सम्झौता भएपछि 2075 चैत्र 8 शिलान्यास गरिएको सडकको पटक पटक म्याद थप्दा पनि भौतिक प्रगति अपेक्षित रूपमा हुन सकेको छैन। 2079 साउनमा आयोजनाको म्याद सकेपछि थप 1 वर्षको समय पाएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशको अर्थतन्त्र संवेदनशील मोडमा रहेको बताउनु भएको छ। आज बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रममा अध्यक्ष ढकालले सरकारले समयमा सही नीति लिन नसक्दा अर्थतन्त्र संवेदनशील मोडमा पुगेको बताउनुभयो। अध्यक्ष ढकालले देशको अर्थतन्त्रमा 80% योगदान गरेको निजी क्षेत्रले दिएका सुझावहरू सरकारले कार्यान्वयन समेत गर्न नखोजेको आरोप लगाउनु भएको छ। उहाँले 90% कर्जा प्रवाह हुँदा समेत देशको आर्थिक वृद्धि हुन नसकेको विषयमा अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। ढकालले अर्थतन्त्रमा समस्या आउनुमा निजी क्षेत्रलाई मात्र दोष देखाएर सरकार हुम्काउन नपाउने बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हमास लडाकु समूहले बन्धक बनाएका आफ्ना नागरिक रिहा नगरेसम्मका लागि इजरायलले गाजा क्षेत्रमा बिजुली, पानी र इन्धनको सप्लाई बन्द गरिदिने दिएको छ। हमास लडाकुले 150 बढी इजरायलीलाई बन्धक बनाएका छन् भने हमासको आक्रमणबाट 1200 इजरायलीको मृत्यु भएको छ। गत शनिबार हमास लडाकुले हमला गरेकै दिन इजरायलले बिजुलीको साथै औषधि तथा पानी सहितका अत्यावश्यक सामग्रीको आपूर्ति बन्द गरिदिएको थियो, जसका कारण गाजा क्षेत्रमा अहिले पनि बिजुली छैन। अस्पतालमा जेनेरेटर चलाउनका लागि पनि सीमित इन्धन मात्र रहेको छ। सहायताकर्मीहरूले गाजामा खाना तथा पानीको अभाव भएकोमा इजिप्टले गाजामा अत्यावश्यक सामग्रीको ढुवानीका लागि 6 घण्टा युद्ध विराम गर्न आग्रह गरेको छ। कालिका समाचारमा अब खेल समाचार। अन्डर 19 एसिया प्रिमियर कपमा इरानमाथि 274 रनको फराकिलो जित निकाल्दै नेपालले प्रतियोगितामा विजय सुरुवात गरेको छ। YSD UKM cricket oval बाङ्गीमा भएको खेलमा इरानलाई 30.4 ओभरमा 79 रनमा अल आउट गरेको हो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 40.1 ओभरमा अल आउट हुँदै 353 रन बनाएको थियो। नेपालले दिएको बलियो लक्ष्य पछ्याएको इरानका ओपनर अमेर खोरासन्दले सर्वाधिक 37 रन बनाए। उनले 5 छक्का र 1 चौका प्रहार गरे। उनी आकाश चन्दको बलमा अनका फिल्डर मिलन बोहराको हातबाट म्याच आउट भएका थिए। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। इजरायलबाट 250 जना नेपाली विमान चढे, राति 9 बजे काठमाडौँ आइपुग्ने। गोकर्णेश्वरमा लुटेर समूहबाट पिस्तोल र 7 राउन्ड गोली बरामद, प्रहरीले गोली चलाउँदै घाइते। बन्धक रिहा नभएसम्म इजरायलले गाजामा बिजुली, पानी र इन्धनको सप्लाई रोक्ने, 6 घण्टा युद्ध विराम गर्न आग्रह। र एसिसी 19 वर्ष मुनिको कपमा इरानमाथि नेपालको फराकिलो जित। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।